युकेमा लाहुरे हुनको लागि के के चाहिन्छ, कहिले खुल्छ, कति वेट हुनुपर्छ, कति हाइट हुनुपर्छ, कति पढेको हुनुपर्छ, यो सबै कुराहरू तपाईँलाई थाहा छैन भने यो भिडियो तपाईँको लागि है त। 2026 इन्टेक अहिले पोखरामा फाइनल सेलेक्सन हुँदैछ। यो फाइनल सेलेक्सन सकेपछि तिनीहरू युके आउँछ। त्यसपछि अर्को वर्ष 2027को लागि फेरि नयाँ भर्ती खुल्छ। नयाँ भर्ती खुलेको तपाईँहरूलाई मार्चको एन्डतिर अथवा अप्रिलको फर्स्ट विकतिर थाहा हुन्छ है त। यदि त्यो भर्ती खोल्यो, फर्म खोल्यो भनेर निस्क्यो भने म तपाईँहरूलाई अर्को भिडियो बनाएर सबैजनालाई म त इन्फर्मेसन दिनेछु। अहिले चाहिँ के के चाहिन्छ, शैक्षिक योग्यता कति चाहिन्छ, कति अग्लो हुनुपर्छ, कति उमेर हुनुपर्छ, त्यसको बारेमा कुरा गरौँ है त। शैक्षिक योग्यता तपाईँले मिनिमम भनेको एसईई पास गरेको हुनुपर्छ, पाँचवटा मिनिमम सी हुनुपर्छ, अनि त्यो पाँचवटा सी मध्ये इङ्ग्लिस र म्याथ्समा कम्पलसरी सी हुनैपर्छ। त्योभन्दा अब हायर ग्रेड छ भने एकदम राम्रो, तर इङ्ग्लिस र म्याथमा हुनै पर्यो, अनि अरू तिनवटा सब्जेक्टमा पनि मिनिमम सी चाहिँ हुनैपर्छ। त्यो भयो शैक्षिक योग्यताको कुरा। हाइट 158 सेन्टिमिटर भनेको चाहिँ 5 फुट 3 इन्च तपाईँ मिनिमम अग्लो हुनुपर्छ। अनि तपाईँको वेट चाहिँ नाप्दाखेरि 50 केजी हुनैपर्छ है त। आँखा सर्जरी गरेको, आँखामा चस्मा लगाउने, लेन्स लगाउने त्यो चाहिँ एक्सेप्ट गर्दैन भनेको छ। अनि अर्को कुरा दाँत, अगाडिको माथिको चारवटा, तलको चारवटा दाँतहरू चाहिँ फल्टी हुनु हुँदैन, तर पछाडिको दुईवटा चाहिँ भरेको अथवा अलिअलि फल्टी भएको चाहिँ मिल्छ भनेको छ। योभन्दा पनि अरू तपाईँहरूलाई इन डिटेल इन्फर्मेसन चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि वान मोर थिङ मैले बिर्सेछु, उमेर, तपाईँको उमेर चाहिँ अब 2027 इन्टेक देखाउनको लागि अब आउने डिसेम्बरमा, यो वर्षको डिसेम्बरमा, 2026को डिसेम्बरमा 18 इयर्स है, फर्स्ट अफ डिसेम्बरमा 18 इयर्स पुगिसकेको हुनुपर्छ। अनि 21 इयर्स चाहिँ नाघेको हुनु हुँदैन है त। उमेर चाहिँ 18देखि 21 वर्ष हो है त। अहिलेको लागि यति नै। Take care.